62-63 को जनआन्दोलनबाट हामी हजारौं शहीदहरूको बलिदानबाट प्राप्त भएको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हामी अभ्यासमा छौँ। यो अभ्यासलाई जनताको बिचमा लाँदै गर्दा, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै गर्दा, हामीले जनप्रतिनिधिले बनाएको संविधानलाई कार्यान्वयन गर्दै गर्दा, जनताका आवश्यकता परिपूर्ति गर्दै गर्दा र यो मुलुकलाई समुन्नत र सुखी बनाउनका निमित्त जे ढङ्गबाट कामहरू अगाडि बढ्नुपर्ने थियो त्यो काम हुन सक्यो कि सकेन भन्ने कुराको व्याख्या र विश्लेषण हुन सक्छ। नेपालको संविधानले प्रश्न के कायम गरेको छ कि अबको सबैको गन्तव्य स्थान, गन्तव्य फलो भनेको समाजवाद प्राप्ति नै हो। तर समाजवाद प्राप्त गर्ने बाटाहरू हामी राजनीतिक दलका बिचमा फरक फरक छ। त्यो जुन बाटोबाट गए पनि अन्तिममा लक्ष्य प्राप्ति भनेको समाजवाद नै हो। त्यो दिशामा 62-63 सालपछि निर्माण भएका सरकारले के कति कामहरू गर्न सके सकेनन् व्याख्या र विश्लेषण हुन जरुरी छ। जनताका बिचमा त्यो कुरा पुर्याउन जरुरी छ। तर यो पनि यथार्थ हो कि यसको अब विकल्प पनि छैन। हामीले गुनासो मात्रै पालेर यो भएन त्यो भएन भन्नुभन्दा पनि हामीले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी इमान्दारपूर्वक निर्वाह गरेर संघीयता सहितको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने हाम्रो आवश्यकता छ, जरुरी छ। यो मुलुकको यथार्थ कुरा पनि हो। यसै दिशामा हामी सबै आस्था र विचारका आधारमा जुनसुकै दलमा आबद्ध भए पनि हामीले सामूहिक जिम्मेवारी निर्वाह गरेर यो मुलुकलाई सुन्दर र समुन्नत बनाउनु छ। त्यो दिशामा हामी सबैको ध्यान जान्छ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। म धेरै लामो कुरा पनि यहाँको बिचमा गर्न चाहन्नु कि भर्खरै निर्वाचित भएर जनप्रतिनिधि साथीहरू आउनुभएको छ। तपाईँहरू कार्यकालको पहिलो वर्षको सुरुवात भएको छ। प्रदेश सरकारको कार्यकालको अन्तिम वर्षमा हामी छौँ र प्रदेश सरकार पछिल्लो अवस्थामा गठन भएको प्रदेश सरकारले, प्रदेश सरकारको आर्थिक मामला तथा योजना मन्त्रालयले यो कार्य बजेट तर्जुमा गर्दै गर्दा आर्थिक वर्ष 79-80 को बजेट तर्जुमा गर्दै गर्दाखेरि 14 जिल्लामा गएर त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरू र सरकारवाला साथीहरूलाई राखेर, विषयगत कार्यालयका प्रमुखहरूलाई राखेर त्यो जिल्लाको आवश्यकता के हो, आवश्यकताको पहिचान गर्ने। हामी सबैलाई थाहा छ कि योजनाहरू आवश्यकता र उचितका आधारमा भन्दा पनि पहुँचका आधारमा बन्ने गरेका छन्। यो पहुँचका आधारमा बन्ने योजनाहरूलाई हटाएर आवश्यकता र उचितका आधारमा योजनाहरू बनाउने, त्यहाँका साथीहरूको समस्या के छ, यो भोजपुर जिल्लाको खास समस्या के छ, त्यो समस्यालाई स्थलगत रूपमा गएर त्यहाँका साथीहरू छलफल बहस गरेर ठोस रूपमा नीति बनाएर योजना कार्यक्रम गर्ने उद्देश्यका साथ आज प्रदेश सरकार 14 जिल्लामा पुगेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। म यहाँलाई आग्रह र अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरूले अत्यन्तै राम्रो सुझावहरू दिनुभएको छ। प्रदेश सरकारका पनि आफ्ना बाध्यताहरू छन्। हामी सबैलाई थाहा छ प्रदेश सरकारसँग सीमित स्रोत र साधन छ। संविधानले व्यवस्था गरेको तीन तहको सरकार अहिले कार्यान्वयनमा छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। संविधानले तिनै तहको सरकारको अधिकार, काम कर्तव्य र अधिकारको कार्यक्षेत्रलाई प्रष्ट पारेको छ। संविधानका अनुसूचीमा ती कुरा व्यवस्था भएका छन्। तर कार्यान्वयन गर्ने दिशामा हामीले कति त्यो अधिकार प्रयोग गर्न पाइरहेका छौँ? धेरै प्रमुख र प्रमुख साथीहरूले स्थानीय तहका जनपञ्चायतको कुरा उठाउनुभयो। स्थानीय सरकारले प्राप्त गर्नुपर्ने अधिकारहरू प्राप्त गर्न नसकिरहेको अवस्था छ। प्रदेश सरकारले पनि प्राप्त गर्नुपर्ने अधिकार प्राप्त नगरिरहेको यथार्थ छ। तर यो अवस्थामा स्थानीय तहमा प्रतिनिधित्व गर्ने स्थानीय सरकारले, प्रदेश सरकारले आफूले प्राप्त गरेका अधिकारहरू सङ्घीय सरकारसँग लडाइँ लडेर कुरा राखेर आफ्नो अधिकार स्थापित गर्दै गर्दाखेरि गर्नुपर्ने एकातिरको आवश्यकता छ भने अर्कोतिर सँगसँगै हामीसँग भएको सीमित स्रोत र साधनलाई अधिकतम सदुपयोग गरेर जनताको भावना अनुसार विकासका कामहरूलाई अगाडि बढाउनु पर्ने हाम्रो दायित्व छ, चुनौती छ। तपाईँहरू नवनिर्वाचित भएर आउनुभएको छ सबै जनप्रतिनिधि साथीहरूलाई म फेरि पनि शुभकामना दिन चाहन्छु कि भोलिका दिनमा हामीले गर्ने कार्यक्रमहरूले लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न नउठोस्। जनताले प्रश्न उठाउन थालेका छन् कि अहिले तीन तहको सरकारका बिचमा पनि यसलाई पनि हामीले निराकरण गर्न जरुरी छ। म यहाँलाई यति निवेदन गर्न चाहन्छु कि अहिलेको प्रदेश सरकार आफूसँग भएको सीमित र स्रोत र साधनलाई अधिकतम सदुपयोग गर्न चाहन्छु। यो सरकार पहुँचका आधारमा होइन, व्यक्तिगत लहरका आधारमा होइन, नेताहरूले भनेका आधारमा होइन, पार्टी विशेषका आधारमा होइन, उचित र आवश्यकताका आधारमा योजनाहरूलाई अगाडि बढाउने कुरामा तपाईँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को पनि निवेदन गर्न चाहन्छु, भोजपुर नगरपालिकाको नगर प्रमुखले भने जस्तो यो सरकारले यहाँ उठाएका, यहाँबाट माग भएका आएका सब एउटा पनि योजना नगर्ने होइन, तर यहाँ आएका सबै योजना पनि गर्न सक्दैन प्रदेश सरकारले। यहाँ आएका योजनाहरूलाई निबद्ध गरेर हामीसँग प्रदेश योजना आएको हुन्छ, हामीले योजना ब्याङ्क बनाउने अठोट गरिरहेका छौँ। यो एक नम्बर प्रदेशलाई अगाडि बढाउनका निमित्त, यहाँको जलस्रोतको विकास गर्नका निमित्त, यहाँको कृषिको विकास गर्नका निमित्त, यहाँको पर्यटनको विकास गर्नका निमित्त, यहाँको पूर्वाधार निर्माण गर्नका निमित्त योजना आयोगले छुट्टै योजनाहरू एउटा मास्टर प्लान बनाउनेछ। योजना आयोगले बनाएका योजनालाई कार्यान्वयन गर्ने काम प्रदेश सरकारको रहने, त्यो ढङ्गले अगाडि बढ्नका निमित्त प्रदेश सरकार लागि परेको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। र अन्त्यमा म लामो समयदेखि यो छलफलमा सहभागी हुनुभयो, अत्यन्तै सुझावहरू, राम्रा सुझावहरू दिनुभएको छ।
यहाँ उठेका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्ष लगायत सरोकार सबै साथीहरू आएका सुझावलाई प्रदेश सरकारले आफ्नो सम्पत्तिको रूपमा ग्रहण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र भोजपुर जिल्ला विकास र समृद्धिका दृष्टिकोणबाट पछाडि परेको छैन। प्राकृतिक स्रोत र साधनले अत्यन्त धनी जिल्ला, यो उर्वर जिल्ला, राजनीतिक ढङ्गले पनि चेतना उठेको जिल्ला, अझ गर्वका साथ भन्नुपर्दा राष्ट्रपति जन्मेको जिल्ला, दुई दुईवटा नयाँ सङ्घीयतामा गइसकेपछि मुलुक दुई दुईवटा मुख्यमन्त्री पाएको जिल्ला। यो जिल्लाको उज्जवल भविष्यका निम्ति यो सरकार यो क्षेत्रको विकासका निम्ति प्रतिबद्ध भएको कुरा यहाँलाई निवेदन गर्दै यो कार्यक्रममा छोटो समयको सूचनाका आधारमा यो कार्यक्रममा आएर सहभागिता जनाइदिनु भयो, प्रदेश सरकारलाई सुझाव दिनुभयो, प्रदेश सरकारलाई सचेत गराउनुभयो। सबै स्थानीय तहका जनप्रतिनिधि र सरकार सबै साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो अन्तर्क्रिया छलफल कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल। नमस्कार।